एभ्रिवान, नमस्ते। सबैजना आरामै हुनुहुन्छ होला, म पनि आरामै छु। अनि तपाईँहरूले आज केसँग रिलेटेड भिडियो बन्दैछ भन्ने कुरा त अघि नै थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला। यदि थाहा पाउनु भएको छैन भने चाहिँ आज म बुढोलाई प्र्याङ्क गर्न गइरहेको छु। अहिले लगभग 8:30 भयो यहाँनिर, पोल्यान्डमा 8:30 भयो। उहाँ 9 बजे चाहिँ काम सकेर घर आउनुहुन्छ। सो मसँग जम्मा आधी घन्टा मात्रै टाइम छ। आधी घन्टामा धेरै कुराहरू प्रिपेयर गर्नु छ। अनि आजको स्पेसल प्र्याङ्क चाहिँ म चाहिँ मेरो बुढोलाई के भन्छु भने, के अरे, यो छ कि के भन्छ यसलाई, यो लगेज छ। यो लगेज चाहिँ मैले माथि राख्न खोजेको। माथि राख्न खोज्दाखेरि त्योसँगै म झरेँ अनि लगेज पनि झऱ्यो। अनि मलाई यहाँनिर खुट्टामा चाहिँ चोट लाग्यो, फ्र्याक्चर भयो सायद, हिँड्न अप्ठ्यारो भइरहेछ, दुखिरहेको छ भन्छु। अनि यो चाहिँ मेरो अस्ति हस्पिटल ब्याग रेडी गरेको थिएँ कि, अनि मैले बेबीको रेडी गरेर चाहिँ मैले माथि राखिसकेको छु। अनि अस्ति मैले यो निकालेको पनि थिएँ। अनि त्यही माथि पनि अब आज यो राख्न खोज्दाखेरि भन्दाखेरि त्यो सँगसँगै अर्को एउटा बक्स पनि छ क्या, त्यो पनि राख्न खोज्दै थिएँ भन्छु। अनि यसले नै मेरो खुट्टामा लाग्यो भन्छु क्या, भनेको के अरे, माथि राख्न नसकेर झरेर मेरो खुट्टामा लाग्यो भन्छु। अनि म यो ब्यान्डेज लाएर रेडी हुन्छु। ब्यान्डेज लाउनुभन्दा अगाडि चाहिँ यो लिपस्टिक थियो एउटा, त्यो भेटिनँ। हल्का अब त्यो के भन्छ, दाग दाग देखिनु पऱ्यो नि त, भनेको सुन्निएको टाइपको देखिनु पऱ्यो नि त, त्यसले गर्दा चाहिँ यसले म त्यो बनाउँछु। अनि ब्यान्डेज लगाएर मस्त बस्छु। मेरो बुढोको रियाक्सन के हुन्छ, गाली खानेवाला छु, किनकि मलाई यसरी माथि चढ्ने ओर्लिने कामहरू के पनि, मतलब नर्मल सानो यसो 3-4 लिटरको पानी यसरी उचाल्नु पऱ्यो भने पनि दिनुहुन्न क्या। अनि यत्रो लगेज बोकेर, भारी या सामान भारी छ, सामान भएको लगेज बोकेर माथि जान्छु भनेर अनि खुट्टा फ्र्याक्चर भयो भन्दा त मलाई त सिध्याउनुहुन्छ। सो म यहाँ तल पन्जामा गर्छु ल, यहाँनिर यस्तोमा धेरै होइन, हल्का यस्तो यस्तो गर्छु। अनि फेरि यहाँनिर यसरी लाग्यो भन्न सकिन्छ नि त, फेरि भरे हेरेर अनि थाहा पाउनुभयो भने त मलाई फेरि देखिरहेछ। प्र्याङ्क गर्ने भनौँ, घरि के हुन्छ घरि के हुन्छ, गर्नै पाइँदैन। अनि आज चाहिँ जे पर्ला पर्ला भनेर गरेको छु। म रेडी हुन्छु पहिला। अनि अब अहिले यो खोल्दाखेरि त देखिनु पऱ्यो नि त घाउ, यति देखिँदा हुन्छ होला। अनि अब यो बाँध्छु म। अनि बुढो आउने बित्तिकै चाहिँ म के भन्छु भने, बुढो मलाई एकदमै धेरै दुखिरहेछ, मालिस गरिदिनु भन्छु। अनि हेरौँ के गर्नुहुन्छ। हजुर, गाली खान्छु कि पिटाइ खान्छु कि अथवा प्र्याङ्क भनेको थाहा पाउनुहुन्छ। दुईटामा, यो तिनटामा एउटा चाहिँ हुन्छ ल साथीहरू। अनि खाना बनाउन खोजेँ, के अरे, खाना पनि यसो भन्छु म आज। सब्जी चाहिँ, के अरे, खाना चाहिँ पकाएँ, अलरेडी पाकिसक्यो खाना। सब्जी चाहिँ मैले पकाइनँ भन्छु। अनि हेरौँ के भन्नुहुन्छ। सब्जी चाहिँ पकाएको छुइनँ, खुट्टा यस्तो भइहाल्यो, हिँड्न गाह्रो भयो भन्छु कि। हाँस्नुहुन्छ होला। यस्तो यस्तो कुराहरूमा जोक गर्नु त मन लाग्दैन, तर कहिलेकाहीँ समयले मागिदिन्छ, के गर्नु। रेडी भयो खुट्टा। अनि त्यो झरेर खुट्टामा भयो, अनि खुट्टा दुखे पछाडि म लडेँ भनेर म ह्यान्डिप्लास्ट पनि टाल्छु।
यहाँ टाल्छु, यहाँ देखिन्छ नि त, फेरि अरूतिर देखिँदैन। अनि यसरी ऊ भयो, यहाँ यसमा ठोक्यो भन्छु। अब यतिमै यो भिडियो म यो चाहिँ इन्ड गर्छु। मेरो यति नै हो चोट यहाँनिर छ। यहाँ हेर्नु न, यो कति दुख्छ मलाई थाहा छैन, कसरी एक्टिङ गर्छु भन्ने कुरा पनि। साथीहरू, मेरो बुढो आउनुभयो। हेलो, dzień dobry। कति छिटो आइछ त?
आइदिन्छु म त, के गर्नु बसेर चाहिँ।
हो र? केटो आएदेखि त बिग्रियो कि क्या हो?
फेरि अस्ति आइतबार ठिकठाकै भएको 26-27 कतिको नत्र त कामै छैन। के हो यो?
ठिक छ।
के हो? भने।
किन? एउटा कुरा चाहिँ गाली गर्नु भएन।
के?
गाली गर्नु भएन। साँच्ची।
साँच्ची।
ऊ त्यो लगेज माथि राख्ने भएको कि यहीँबाट यस्तो तन्केर खुट्टामा लाग्यो।
केमा लाग्यो?
खुट्टामा।
खोइ? कसम?
मतलब तलैबाट राख्नु भएको अनि त्यो पनि राख्नु पऱ्यो भनेको थियो किचनमा दिएको भनेर। कस्तो लाग्यो दुखेर सुन्नियो पनि क्या हो अलिअलि। अनि त्यहाँ होइन, यता माथि यता। यता। उयो ड्याममै झऱ्यो क्या खुट्टामै फेरि। टुलमा चढेर गरे भए हुन्थ्यो, फेरि यहीँबाट भ्याउँछु कि भनेर गर्न खोजेँ। अनि गयो खुट्टा। खाना पनि पकाएको छैन, माम मात्रै बसालेँ।
कसम?
कसम हौ।
कति बेला?
अघि भर्खर बेलुका बेलुका तपाईँलाई फोन सोन गरेँ, अनि त्यस पछाडि। होइन, मतलब त्यस्तो धेरै त थिएन, पछि चाहिँ सुन्नियो क्या हो क्या, अनि त्यस पछाडि अनि के लाउँछ नि त अनि?
अनि यस्तो लाउँछ नि त? यो त यसो दुख्दा पो गर्ने हो त।
अनि त्यो दुखेर त लगाएको नि। लास्टै भएछ, उ गर्दैछु न, मालिस गर्दैछु न हल्का। होइन, फेरि उलेर लगाएको भए राखेको भए त हुन्थ्यो नि त, झ्याप्पै झऱ्यो क्या खुट्टामै। अनि यही त लगाउनुहुन्थ्यो नि तपाईँले खुट्टा दुखेर, होइन?
दुखेको बेला त लगाउँथ्यो नि त नि अब।
जाडो नगर्छु न, साँच्चै पो दुखेको त। साँच्ची हौ, उयो हल्का उ भएको छ क्या।
खोइ?
एकछिन, एकछिन न। हल्का भयो के भनेको राख।
होइन।
कस्तो?
होइन।
हेर्छु न यहीँ।
यी।
ए, नगर्छु नि प्लिज साँच्ची। हो। त्यही भएर खाना मात्रै बसाएको छु। यस्तो कस्तो मतलब भित्र त्यस्तो साह्रो त होइन, हल्का भएको थियो, पछिबाट चाहिँ भयो क्या।
म होइन जस्तो लाग्यो।
बेबी, नगर्छु नि एकछिन, एकछिन सिधा पार्छु नि त। सिधा नभए कहाँ हुन्छ त? आमा। सुन्निएको त छैन त्यस्तो साह्रो जस्तो छ त खोइ। यता यता त केही भएको छैन, यहाँ चाहिँ दुख्नु।
के गर्छ हौ यो बुढी त यार घरिघरि त।
ऊ लगाएँ, के भन्छ, भिक्स लाएर गरेँ। यसमा तेलहरू लाउनु हुँदैन नि त। पक्रिनु, खुट्टा निचार्नु न सबै। यस्तो गरेर।
गले यार, कामै नभए पनि।
कामै भएन। यत्तिकै त्यसो गर्नु।
अनि सर्लक्क मिलाएर लाएको छ त यो।
अनि सर्लक्क मिलाएर लाएको छ त यो।
के लाएको?
नेपाली नबोल्छु न।
मिलाएर लाएको छ त भिक्स।
भिक्सले यस्तो हुन्छ?
अनि भिक्स लाएँ भन्थ्यो अनि बा भिक्स मिलाएर।
भिक्सले चाहिँ मालिस गरेको हल्का क्या। कति साह्रो छुको। भिक्स लगाइदिनु न। खाना पनि पकाएको छुइनँ मैले त।
भोक लागिरहेको थियो मलाई त।
मतलब खाना त बसाएँ।
के लाएर मागेको भने खोइ केही त छैन।
मुभहरू छ त।
ओ म त खोइ कामै नगरे पनि थाक्छु त हौ, आज दिनभरि केही गरिनँ भन्दा नि हुन्छ यार।
भयो। नुन धेरै न। बिस्तारी।
बिस्तारी।
कहाँ सुन्निएको छ खोइ? सुन्निएको जस्तो हुन्छ।
अनि सुन्ने त मेरो गल्ती हो त।
सुन्ने त मेरो गल्ती हो त।
अघि सुन्निएको छ भनी।
दुखिरहेछ अनि। अलिअलि त सुन्निएको छ, साह्रो नगर्नु।
यी रङ पनि सर्दैछ यता। यी हातमा पनि लाग्दैछ क्या हो?
के गरेको?
होइन घाउ यो मालिस गरिदिएको क्या।
दुख लाग्छ।
र्यालमा पनि भिटामिन हुन्छ नि त, भिटामिनले मालिस गर्यो भने राम्रो हुन्छ। पह न अलिकति लाम पह न पह। यो यस्तो फोहोर राख्नु हुँदैन क्या, सफै गर्नुपर्छ। किन हाँसेको तिमी? दुखेको होला नहाँस, किन हाँस्छौ? यस्तो दह्रो बनाउँछन्? दुखेको खुट्टा खोइ। यी फरक रहेछ, सुनिएछ यार, कोल भएछ कहिले। यस्तो यो के भएको यो? ए बुढी नगर्नु नि त, नगर्नु, नसकिने काम नगर्नु। अब त्यहाँ माथि जानलाई यहाँ तल के कसरी चाहिँ राख्न खोजेको? चढ्ने पनि छैन हामीसँग।
नदुखेको झन् दुखो तपाईँको हातले।
कहाँ सुनिएको छ हेर न यहाँ। छोडा, भिटामिन थुकमा रियालमा भिटामिन हुन्छ। छोडा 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 छोडा। खै सुन्निएको छ कि छैन? अघि त्यस्तो दाग थियो, यति मसाज गरेको सर्लक्कै गयो। अनि तिमीले दिउँसै यति मसाज गरेको भइहाल्थ्यो नि, कि मै आउनु पर्ने थियो? यी जस्ताको तस्तै हुन त अझै रातो छ पो है। होइन थुकले राम्रो हुन्छ क्या, यस्ता दुखेको घाउतिर थुक लाउनु राम्रो हुन्छ।
भात चाहिँ साँच्ची पकाएको छुइनँ तर।
किन?
खुट्टाको।
ठिकै छ नि त। म अब हुन त क्लिनै भयो हुन चाहिँ, त्यही पनि अलिअलि शून्य जस्तो चाहिँ देखिएकै छ। ठिकै छ, मै पकाउँछु, के भयो त। साग ल्याएको छ, साग ओल्छ्याउने, आज साग र भात खाने, के जान्छ। यो गरेर यो लाउनै पर्दैन, कहाँ यतिको तन्दुरुस्त मान्छेले लाएर हुन्छ। अया नगर न, दुखो दुखो।
के
काहीँ नभएको गुन्डा कति बजीदेखि यत्रो मेहनत गरेको मैले।
ए मेहनत पो गरेको यो।
यत्रो मेहनत गरेको मैले लास्टमा ठिक्क जिन्दगी मेरो।
राम राम राम,
आयो अब यो त्यस्तै घाउै देखेको थियो त यार अघिसम्म त।
घाउै त हो त यहाँ, तर क्यामेराले खिचेको रहेछ। मैले यसो मसाज गरिदिएको ठिक ठाउँमा आयो।
तपाईँले आउने बित्तिकै थाहा पाउनुभयो मैले प्र्याङ्क गरेर
के ए प्राङ्क हो यो?
भन्छु त।
थाहा पाउँछु हावा।
अनि कसरी तपाईँले
मैले अनि यो देख्दा थाहा हुँदैन रङ लाएको र नलाएको।
अनि कसरी त मैले त यस्तरी हातमा
अनि चारपाटे त्यो भिडियो एक्सरे गरे जस्तो मिलाएर राख लाएको हेर्छु हुन्छ नि, स्किन फाउन्डेसन हो कि खोइ के जाति के हो,
फाउन्डेसन लिपको हो।
अनि त्यस्तो हुन्छ।
अनि मैले अब यति गर्नलाई, यो प्र्याङ्क गर्नलाई मेरो बुढोले दह्रो गाली गर्ने भयो आज भनेर भात पकाएर राख भने त फेरि खुट्टा दुखेकोले कसरी पकाउने भन्नुहुन्छ भनेर भात पनि नपकाइराखेँ।
ए प्राङ्क पो गरेको होइन त। प्राङ्क गर्नु पनि अलिअलि हुन्छ नि त, अलिकति यसो पत्याउने टाइपले गर्नुपर्छ नि। एक त यस्तो
गाइस हेर्नु, मैले प्र्याङ्क गर्ने पनि यस्तो हुन्छ हालत। त्यही भएर
क्यामेरा चाहिँ डेन्जरै लुकाइछ क्या बुढीले।
तपाईँले देख्नु भएको थिएन र?
देखिनँ, कसम पनि देखिनँ मैले।
कसम
धन्न आज लुगा नखोली बसेको, म आउने बित्तिकै लुगा खोल्थेँ धन्न।
मैले खुट्टा देखाएपछि त कसले खोल्छ त नि? तपाईँ त्यहाँ खोल्न लाग्ने बेलामा मैले यता देखाएँ।
मलाई अल्मलाई पनि एक त बुढीले, तर मैले देख्ने बित्तिकै यो पक्कै कतै केही छ भनेर मैले बरु यता पो हेरेँ, यसले यसो गर्नु भन्दा केही गर्दिनँ, यसो गर्नु पनि मान्दिनँ। अनि बा यतै को कता छ कि भने एकछिन त्यहाँ हेरेँ पनि देखिनँ। अनि
सो गाइस यी यस्तै हुन्छ प्र्याङ्क गर्दाखेरि। अरूले कसरी प्र्याङ्क गर्नुहुन्छ म आफै छक्क पर्छु कहिलेकाहीँ मान्छेको प्र्याङ्क देख्दाखेरि।
होइन प्र्याङ्क गरेको अरे, अनि यस्तो मिलाएर पुरा ड्र गरे जस्तो गर्छ नि त। अनि लगेज ल मानेन, लगेज लड्दाखेरि यसरी मिलाएर चारपाटे तरिकाले दाग बस्छ।
मतलब यस्तरी झरेको क्या अनि।
झर हो माने मैले, यसरी नै झर हो। सुरुमा त हो कि क्या जस्तो पनि लाग्यो, तर यसो हेर्छु टिलिक टिलिक टल्किन्छ, त्यसका बाद यो टिलिक टिलिक टल्किन्छ होइन, अनि फेरि मिलाएर यस्तो गरेर लाएको छ। अनि यसरी त लगेज कस्तो लगेज चाहिँ खस्छ हौ यस्तो मिलाएर भन्ने लागेको मलाई। तर मैले धन्न क्यामेरा चाहिँ देखिनँ, देख्न चाहिँ लुगाउनु चाहिँ डरै लुकाइन्छ बिचरा। अब त्यस्तो त कसरी देख्नु त नि अब त। मैले हेरेँ, यता हेरेँ पनि क्या हो एकचोटि, तर मैले देखिनँ क्यामेरा। मैले यस्तो गरेँ जस्तो लाग्यो एकचोटि, तर मैले देखिनँ।
अनि तपाईँलाई प्र्याङ्क गरे जस्तो चाहिँ लागेको लागेन त?
त्यही प्राङ्क गरेँ जस्तो लाग्यो र त अनि मैले मालिस गरिदिनु थुक हाल्दै गरेको त। किनभने यो यस्तो सम्भवै हुँदैन नि त, कसरी यस्तो यहाँबाट यस्तो टाइपको थियो।
उल्टै मलाई अनि हल्का बङ्गालको पनि थिएँ फेरि मैले यता चुचो चुचो पनि बना।
अनि कस्तो लगेज खस्छ यस्तो मिलाएर, अनि हेर्छु पुरै अझै टल्किरहेको छ, हेर त यहीँ टिलिक्कै यी डायमन्ड टल्के जस्तो टल्किएको छ। अनि ल डेन्जरै हानेछ लगेजले भनेर अनि हल्का थुक लाएर
अब म सब्जीहरू पकाउँदिनँ, तपाईँ आफै पकाउनु।
अब यसो थुक लाएर ट्राई हानेको त सर्लक्कै मसाज गतिलो भइ त।
मेरो प्र्याङ्क सक्सेस पनि भएन। अब आफै खाना पकाउनु,
सबै प्राङ्क सक्सेस हुन्छ नि त।
अब खाना आफै पकाउनु अनि खानु, म पकाउँदिनँ।
पकायो होला, कुकर त त्यहाँ देखिरहेको छु तपाईँले।
माम मात्र पकाएको छु, सब्जी चाहिँ
क्याबेज स्तिर फ्राई म
म त खाँदिनँ।
क्याबेज पनि छैन। हिजो तिमीले अन्डा ल्यायो?
अन्डा पकाउने
सोधेको, लिन गएको हो नि त अन्डा र कुखुरा।
ल्याइदियो अन्डा कुखुरा सब्जीहरू सबै।
ए ल ठिक छ, म भोक लागेको छ।
ल thank you so much everyone. मेरो प्र्याङ्क हेर्नुभयो यस्तै भयो।
क्यामेरा चाहिँ डरै लुकाइछ यार, म चित्त बुझ्छु है। यस्तो त कसरी देख्नु त नि
यति मिहिनेत गरेँ नि के गर्नु, यसले फ्लप गरिदिइहाल्यो। लु आज मेरो भ्युवरलाई केही भनिदिनु, यस्तो खाले प्र्याङ्क तपाईँहरू पनि।
होइन। यस्तै यस्तै खाले प्राङ्क मलाई गरिरहनु, अरू त के भन्नु र म होइन।
उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ, उहाँहरू पनि प्र्याङ्क गर्न खोज्दै हुनुहुन्छ भने चाहिँ घाउ कसरी बनाउनु?
यस्तो खालको तपाईँले प्राङ्क गर्ने सोच्नु भएको छ भने एकदम मिलाएर घाउ बनाउने टक्कसँगले हुन्छ नि, स्केललाई नापे तरिकाले यस्तो तरिकाले। अनि यो अलिअलि त्यो क्रिम पाउडरको के के टल्किने टल्किने पनि यसो छर्केर हुन्छ कि टल्किने बनाउने होइन। त्यति गरिसकेपछि
प्र्याङ्क सक्सेस हुन्छ।
प्र्याङ्क त 100% सक्सेस हुन्छ। अनि त्यहाँबाट के भन्छ, यसरी बाँध्ने, यो त यसो भित्रभित्री दुखाइ छ भने पो यसो गर्ने हो त।
बिहान
यो त के भन्छ, ठोकिएको ठाउँमा त यस्तो लाउँदैन है।
गर्नु त अनि मैले काटेको नि बनाऊँ भनेर सोचिरहेको थिएँ, अबिर हालेर, अबिर लङको खुनु गरेर। ए त्यो खासै पत्याउनु हुन्न होला।
उसलाई अनेक अनेक उनीको आउँछ नि,
दिनभरि घरमा एक्लै बस्नु के गर्नु त अनि?
अनेक आइडिया आउँछ। यो त्यस्तो चाहिँ नि बेलामा उसलाई चाहिँ खुन बनाउनु पर्ने, के बनाउनु पर्ने, लडेका बनाउनु पर्ने, लगेज ठोकिएका बनाउनु पर्ने, बरु अरू अरू सोच्नु नि।
यहाँ पनि बनाएको छु साँच्ची, देखाउनै बिर्छु। अनि आफू लडेँ भनेर यहाँ पनि बनाएको छु।
ए यो हेर हेर, एउटा टेपको सत्यानाश बरु वाक्सुनु हो।
एउटाले मात्रै। अन्त
1 2 3
भयो साँच्चै बाक्नु
भएन, एउटा नि आएन। यो त कहाँ
अनि यो पनि बनाएको अर्को पत्याउनु हुन्न भनेर
यस्तो छ भने ए
मैले गर्न खोजेको चाहिँ हो नि त, तर
गर्न खोजेको, तर अलिक पत्याउने भएन कि। म सुरुमा हल्का मन्द मन्द हाँस उठिरहेको थियो, अब उसको प्र्याङ्क नबिगारिदिउँ भनेर म ट्राई गरिरहेको थिएँ। फेरि यताउता हेर्छु, क्यामेरा कहीँ पनि देख्दिनँ। मैले बा माथितिर छ कि भने म यसो गर्दाखेरि है, यसो खोइ कसो गर्दाखेरि ऊ त देखिरहेको थिएँ क्या, बा त्यो ट्राइपड हो कि भनेको, त्यो त किलो पो रहेछ।
त्यो त उसको त।
अनि मैले नदेखे जस्तो चाहिँ गरेँ, यसो गरेर त्यही होला भन्ने लाग्यो। अनि चाहिँ थुक लाउनु थालेको मैले भरे किलो रहेछ, क्यामेरा चाहिँ यहाँ।
Thank you so much everyone, video हेरिदिनु भएकोमा रमाइलो भयो जे होस्।
आमा छोप्न पनि के केले छोपेको त हौ त्यो, त्यस्तो त कसैले पनि देख्दैन है लु, साँच्चै देख्नु
देख्ने त कसले बनाउँछ त, यस्तो मिहिनेत गरेको छु मैले यो। ओके ल बाई गरिदिउँ baby, bye everyone, lots of love.
मैले देख्न चाहिँ देखाइरहेको छु। Bye, thank you for watching. यस्तै यस्तै प्र्याङ्क तपाईँहरू पनि गर्नु होला अनि है त। अरू त के भन्नु मेरो त, गर्नु गर्नु यस्तै हो प्र्याङ्क गर्ने।
नगर्नु फ्लप।